पिरो भयो।
आमा दाइ यो फोटो हटाएर मेरो बेस्ट फ्रेन्डको फोटो राखिदिनु ल।
के
ल अर्काको ला यसले त अहिले
के हुन्छ अनि मलाई चाहिँ के थाहा नि अब कस्तो कस्तो छ।
लामा। अनि मेरो बेस्ट फ्रेन्ड किनभने मेरो हरेक दुःख सुख बुझिदिन्छ उसले चाहिँ।
एकछिन बस्दा मात्रै ल, मेरो छुट्टी भइरहेको छ ल, बस्दा।
सरी ल 2 बजीदेखि बेलुकीको 10 बजीसम्म खेलेको।
अनि
हाम्रो डिभोर्स भएको पनि आजसम्म त 12 दिन नै भइसक्यो होइन। यस्तो सकिसकेको यो मैले 100 रुपियाँको ल्याएको, पैसा नभएको बेला
पाकेन अरे।
पाकेन होला, काँचो काँचो देख्छु तर होइन कुरकुरे हड्डी ल्याएको थिएँ क्या मैले।
मोटाएर मोटाएर यत्रो खाएर बसेर खाएर यत्रो मोटाएर।
हेलो साथीहरू, welcome back to my mini vlog. अनि न्यू डे न्यू च्यानल अनि न्यू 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 ब्लगमा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ कस्तो धेरै अल्छी छ कि यो त। मैले रुम यति धेरै मिलाएँ, यति धेरै सफा गरेँ, यहाँ मेरो सामानहरू यसरी मिलाएको छु। अनि जस्ट अब यो फोटोहरूमा चाहिँ फोटो चेन्ज गर्नुपर्ने छ साथीहरू। अनि यहाँ एफएम फेमहरू मात्रै छ। अनि सो त्यही भएर अनि यहाँ कपडा धुने चाहिँ लुगा चाहिँ यहाँ निकालेको छु। सो सबै सामानहरू मैले यसरी मिलाएर राखेको छु। यो एक नम्बरको अल्छी छ है नुफे। चौचौ पका न, करेन्ट चौचौ।
त्यत्रो ल्याएर आयो अनि
म कस्तो धेरै यति धेरै भाँडाकुँडा धोएर ग्यास स्यास पुसेर सफा गरेर यस्तो दामी बनाएको छु त। त्यो यो ल्या ल्या बना न, तैँले बनाएको खाने हो क्या म।
भिडियोमा तैँले मलाई यसरी इमोसनल ब्ल्याकमेल गरे हो।
यो दाजु बहिनीलाई पुगिहाल्छ। अनि दुईवटा करेन्ट चौचौ लु छिटो। सो एकछिनमा अहिले फेरि भाइहरू आउँछ कि बा खाना खानु, मनोज मुना लु छिटो।
केही गर्नु पर्दैन, तातो पानी उमाल्ने हो, लु आउने।
केही गर्नु पर्दैन, पानी त्यो पानी उमालेपछि तैँले लगाउनु सकेको त नि।
मैले पनि त्यही त भनेको त, अनि उहाँ बसाउनु सकिँदैन।
ल लु क हो त्यसमा होइन, कराईमा बसा न। सो साथीहरू अनि मलाई चाहिँ खासै सन्
कराईमा चाहिँ किन, कराईमा चाहिँ किन
कराईमा पानी मजाले पाक्छन् त्यसमा भन्दा नि। अनि कोक दाइले कोक लिएर आएछ, अनि दाइ कोक अनि त्यसपछि करेन्ट चाउचाउ। 24 घन्टा हिजो त झन् फोन कति बजीसम्म चलाएको थाहा छ?
एकछिन बस्दा मात्रै ल, मेरो छुट्टी भइरहेको छ ल, बस्दा।
सरी ल 2 बजीदेखि बेलुकीको 10 बजीसम्म खेलेको।
अनि एकछिन बस्दा,
मुन्टो भए यसै मात्रै गर्छ अनि कस्तो हुँदैन
ए बाबा छुट्टीको बेलामा एकछिन बस्दा त खेल्नु परेन।
साथीहरू। आज चाहिँ म चाहिँ फ्रेस भएँ, आज नुहाइ धुवाइ गरेको। अनि सो कपडा धुनु चाहिँ बाँकी छ, अरू सबै रुमहरू मिलाइसकेँ। अब खै रुम सर्नुपर्ने पर्सितिर, सो त्यही भएर अनि रुम नमिलाएको भए नि हुन्थ्यो, तर अलिअलि भए नि मिलाएँ। अहिले यसले बनाउँदैछ, अनि हेर्दै गर्नु होला, भाइहरू आयो भने म देखाउँछु। ए त्यो खाने बेलामा मात्रै लाउनु नि, लाउने बेलामा त काँचो बनाइस् क्या हो।
प्याट्टै बनाउनु त नि, यो त काँचो काँचो त खाने त।
दाइले चाहिँ चाउचाउ बनाइसक्नु भएको छ। अब चाहिँ हामी चाउचाउ खान्छौँ। अनि यसो भाइ बहिनी भाइ बुहारी आउँदैछ, अब म खाना बनाउन रेडी गर्छु। कति धेरै पिरो हालेको के
तैँले डबल हाल भनेको होइन र
पसिना, यता हेर
बनाउँदा त।
पसिना कम त पिरो होइन साथीहरू। मलाई फेरि हतपत पसिना आउँदैन। पिरो भयो नि तँलाई?
पिरो भयो,
आमा फाइनली खाइसक्नु भयो दाइहरूले चाहिँ
लु भयो,
पसिना।
खानुभन्दा बढी पसिना आउँछ।
मेरो आहा यहाँ कता हेरेको यहाँ म चाहिँ त्यो पुरेको साँच्चै पनि साथीहरू।
एकदमै पिरो, एकदमै पिरो छ। नामकरण यसले दुईवटा हाल भनेर नि मैले दुईवटा हालेको, दुई प्याकेट मसला हालेको त आमामामा यस्तै पिरो भयो क्या। अरू बेला हामी त्यो तल नुमा बहिनी र म बनाइ खाँदाखेरि ए एउटा प्याकेट बनाउँदा त कस्तो, एउटा प्याकेट मात्रै उगाएर कस्तो साह्रो न
पसिना हेर न, पसिना
है।
कहाँ यो पनि
मैले त अघि तँलाई नै धेरै हालेको है।
आइसक्यो। मिठो भयो। ल साथीहरू, म चाहिँ मासु किन्नु गएको थिएँ, दाइले चाहिँ खाना बसाउनु भएछ है, अनि भाँडा मोल्नु जानुभएछ है। हेरौँ है भाँडा मोल। ओइ भाँडा मोल्नेको दाइले माफै म चाहिँ यो अर्काको ला यसले त अहिले
के हुन्छ अनि मलाई चाहिँ के थाहा नि अब कस्तो कस्तो
ला म आफै मस्काउँदैन नि।
मान्छे
मासु किन्नु गएको त यो त भाँडा बिचरा
उयो प्लास्टिक लिएर आएछ त, उयो चारो हाल्नु।
माइती भएपछि यतिको हुनुपर्छ, माइती भएपछि यतिको हुनुपर्छ। अनि साथीहरू म मेरो त्यस्तो सानो काम पऱ्यो। हेलो, के काम पऱ्यो भने साथीहरू, सो पङ्खा एकछिनमा हालिदिनु पऱ्यो। अब यो फ्रेमहरूलाई चाहिँ, यो फ्रेम अनि यो फ्रेममा चाहिँ फोटो राख्नुपर्ने छ क्या। सो यो फ्रेमलाई चाहिँ अब म हटाएर, यो फोटोलाई चाहिँ म हटाएर म र मेरो बेस्ट फ्रेन्डको फोटो राख्न लागेको। अनि यसमा हेरौँ अझै छ एल्बमहरू त। ल म त्यहाँ पुगेपछि देखाउँछु। अहिले अब सब्जी पकाउनु पर्ने, दाइले पका भन्दै हुनुहुन्थ्यो, अब आफै पकाउँछ कि, हेर्दै गर्नु होला सबैजनाले। अब चाहिँ म यहाँ फोटो स्टोरीतिर आइसकेको छु। सो दाइ यो फोटो हटाएर मेरो बेस्ट फ्रेन्डको फोटो राखिदिनु ल। ल अनि यसमा पनि फोटो धुलाइदिनु, यसमा लिन आउँछु म। यो भोलि तपाईँलाई। दाइले चाहिँ खाना सब्जी पकाइसक्नु भएछ। अनि बिल आयो भोलि मात्रै अरे। कति महँगो हौ, 450, 250, 200। भोलि मात्रै आउँछ अरे। सो चाहिँ कपडाहरू पनि मिला यहाँ सफा गर्दैछ।
के खालको कुच्चो हो यो?
सानो कुच्चो के त्यो उयोले बनाएको। सब्जी पकाइस्? ए दुईजनाको लागि मासु त पाकेन होला नि।
घरे परे केही पनि छैन।
अदुवा लसुन कुटिस्? मासु त मैले 100 रुपियाँको ल्याएको, पैसा नभएको बेला
पाकेन होला पाकेन अरे।
पाकेन होला, काँचो काँचो देख्छु तर होइन कुरकुरे हड्डी ल्याएको थिएँ क्या मैले। ल साथीहरू हामी खाना खान्छौँ।
सबै खराएको मैले तेलमा खराएको अगाडि नै।
हँ तेलमा खराइस्? आज त दाई पनि जानुहुन्छ। अब हामी खाना खाएर मुबाङ गर्नुपर्छ ल। मुबाङ खाना खाएको भिडियो बनाउनुपर्छ, मुबाङ भन्छ त्यसलाई।
के कसले भने?
मुबाङ हौ गर्नु परेन खाना खाएको।
ल नि त, ल ल भयो, म खानु
ल हेर्दै गर्नु सबैजनाले। खाना खाएको म चाहिँ आँपको अचार मनपर्छ मलाई त। त नखाने कस्तो अमिलो छ यो आँपको अचार पनि।
म त नखानु मेरो।
ल अब चाहिँ खाना खाने हो। ऐ पानी बिना त अब चाहिँ खाना खाने है साथीहरू। अब फोन पक्रिदिने मान्छे छैन, आफूले त यसो गर्ने होला नि। ग्रेभी ग्रेभी टाइपको बनाएछ यसले त बफ त।
होइन एकछिन न, नदेखा न मलाई चाहिँ। म
मिठो भएन नि सब खुर्सानी मिलाउँदा। ल साथीहरू खाना खाँदैछौँ है त। हेलो साथीहरू, अब चाहिँ म फोटो लिन जान्छु किनभने दाइले 3 घन्टा पछाडि बोलाउनु भएको छ नि त। अनि सो भ्लग चाहिँ मैले आजभोलि अलिक ढिलो नै लाउने गर्छु। अनि म पनि अलिक सुतिगएछु, दाइ पनि जानुभयो। सो अब चाहिँ म फोटो लिन जान्छु। हेर्दै गर्नु कस्तो बनाइदिएको छ। 2-3 घन्टा, ए 2-3 घन्टा भनेर 2-3 दिन लगाइदिनुहुन्छ तपाईँ।
कहाँ 2-3 दिन लगायो
सो तर राम्रो राम्रो आएछ फोटो त नि,
फोटो मस्त आएपछि त्यो नराम्रो राम्रै आउँछ नि। तपाईँको पहिलाको फोटो हेर्नुहोस्, अहिलेको फोटो हेर्नु कति दामी हो।
कति राम्रो देखिएको। अब चाहिँ
त्यो लैजाने हो पहिला,
खोइ हेरौँ।
लैजाने हो पहिलाको फोटो हो।
ए
त्यसमा हो,
पहिलाको फोटो,
त्यसमा थिएन त, यो निकालेको रहेछ फोटो।
ए यहाँ देखाउँ न, राम्रो आइरहेछ।
ए गजब बब्बाल।
यो अहिलेको फोटो म च्यात्छु
ए
किनभने चेतेर मोमो मात्रै लानु पर्ला हौ होइन।
त्यो पनि खिच्ने हो, यो पनि खिच्ने हो च्यातेको पनि। ल भिडियो त बनिरहेको छ, तपाईँले जे भन्नुभयो त्यही गरिदिरहेको।
खिचिराख्नु भएको छ। यो यस्तो सकिसकेको यो के खोज्नु चाहिँ रुममा लगेर सजाउनु खै डस्टबिन छैन, लु यहाँ ल्याउनु डस्टबिनमा फालौँ।
ए छ म फालिदिन्छु।
फालिदिनु त।
यो पनि फाल्ने?
यो त मेरो, म यो त लान्छु।
ए ए लु त्यो चाहिँ भोलि लिएर आउनु न। त्यो सिसा फुटेर मैले अब आफ्नै खर्चले हालिदिनु परिहाल्यो नि, अब मैले फेर्दाखेरि भोलि।
ल भोलि लिनु आउँदै 50 रुपियाँ दिन्छु। ओके।
यो पनि फोटो बबाल आएको, ए वान आएको।
त्यो फोटोमा चाहिँ अनि यस्तो फोटो भयो है। सो तर कति क्युट देखिएको म र मेरो साथीलाई अनि मेरो बेस्ट फ्रेन्ड, किनभने मेरो हरेक दुःख सुख बुझिदिन्छ उसले चाहिँ। अनि त्यही भएर सो फोटो चाहिँ धेरै नै हामीले धुलाउने मन पनि थियो, तर ठ्याक्कै यो फेम भयो। अनि सो त्यसैले तर कस्तो दामी देखिएको छ। यो चाहिँ हामीले साउनमा खिचेको थियौँ नि त। अनि यसलाई चाहिँ म भित्तामा राख्छु, यहाँ भित्तामा। वाउ। सो यस्तो मैले चाहिँ सुत्ने खाटदेखि थोरै माथि राखेको छु, यहाँ सुत्ने खाटदेखि थोरै माथि, किनभने मलाई के भन्छ अरे नराम्रो फिलहरू भयो भने चाहिँ यो फोटो हेरेर हुन्छ कि होइन, के गरेर हुन्छ कि। सो यो फोटो हेरेर चाहिँ म बस्ने गर्छु। अनि अर्को पनि धुलाएको थियो, त्यो चाहिँ आएन। अनि त्यही हो साथीहरू। अनि सो एकछिन फोटोमा चाहिँ अब यसमा चाहिँ कसैको पनि नजर नलागोस् होइन। अनि त्यही हो, मैले चाहिँ यो फोटो किनभने मलाई यो फोटो धुलाउनुमा पनि धेरै ठुलो रिजन छ, किनभने मलाई त्यो पास्टको कुराहरूमा अल्झेर बस्न पनि मन लाग्दैन, राखिनँ पनि, मैले त्यति फ्यालिदिएँ पनि। अनि सो मेरो यो पिस थियो नि त त्यो फोटोमा चाहिँ, सो यो पिस मात्रै छ, मैले यो चाहिँ चेताएर ल्याएको छु किनभने मेरो फोटो मलाई माया लाग्छ नि त। त्यही हो साथीहरू। अनि अब हाम्रो डिभोर्स भएको पनि आजसँग त 12 दिन नै भइसक्यो होइन, अनि एक हप्ता कटिसक्यो। सो अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्, अब राम्रै त हुन्छ होला त होइन र। अनि त्यही हो, मैले चाहिँ नि भिडियो पब्लिक नगर्नुको कारण, भिडियो नल्याउनुको कारण चाहिँ अब धेरैले नराम्रो भन्नु भएर हो। केही छैन, अब सबैको नजरमा पर्नुपर्छ भन्ने पनि छैन। अब कोही बेला के हुन्छ कोही बेला के हुन्छ त्यो थाहा हुँदैन। सो साथीहरू हेर्नु न, भाँडा मेरो एकरास छ, अब यो भाँडा मस्काउनु जान्छु। सो दाइ पनि जानुभयो, अनि त्यही हो रुममा एक्लै छु। अनि अब रुम सरम भनेको कहिले हो, अब भोलि पर्सितिर म रुम सरिहाल्छु होला। सो ल साथीहरू, फुल भिडियो वाच गरिदिनु भयो होला। आजको भिडियो छोटै भए पनि हेरेर साथ दिनुभयो, thank you so much भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।